नेपालमा थेरवाद बुद्धधर्मको संक्षिप्त इतिहास। थेरवाद बुद्धधर्मको प्रवेश। हिजो आज भित्तामा चित्रण गरेका भिक्षुहरू मात्र छन्, सजीव भिक्षुहरू कहाँ छन् र भन्ने यो कुरा पाटनको हिरण्य वर्ण महाविहार क्वाबहालमा चुडाकर्म गर्नको निमित्त जाँदा गुभाजु आचार्यहरूले भनेको मैले सुनेको थिएँ। जीवनमा मैले पहिलो पटक सजीव भिक्षुको दर्शन सन् 1935मा भगवान बुद्ध परिनिर्वाण हुनुभएको भारतको कुशीनगरमा पाएको थिएँ। अनि भगवान बुद्धको परिनिर्वाण मञ्च भएको मन्दिरमा गई आउँदो वर्षमा प्रव्रजित हुनेछु भनी मनमा नै प्रतिज्ञा गरे। अनि सन् 1936 वैशाख महिनामा पाल्पा तानसेनबाट उक्त स्थानमा गई अगस्त 2 तारिकको दिन स्वर्गीय उ चन्द्रमणि महास्थविरको उपाध्यायत्वमा 18 वर्षको उमेरमा श्रामणेर प्रव्रजित भए। प्रव्रज्यापछि पूज्य गुरुजीले मलाई हाल स्वर्गीय महाप्रज्ञा महास्थविर कहाँ पठाउनुभयो। त्यस बखत उहाँ पश्चिम बंगाल कालिम्पोङमा बस्नु भएको थियो। उहाँ यस युगको सर्वप्रथम नेपाल थेरवादी भिक्षु हुनुहुन्थ्यो। उहाँ हिन्दू संस्कारमा हुर्किनु भएको भए तापनि सर्वप्रथम 1924मा ल्हासाबाट आउनुभएका स्वर्गीय छेरी नोर्बु लामा गुरुसँग टिबेटियन परम्परा अनुसार काठमाडौँमा प्रव्रजित हुनुभएको हो। त्यस समय श्री 3 चन्द्र शमशेरको शासनकाल थियो। उहाँसँगै अरू पनि 4 जना प्रव्रजित भएका थिए। हिन्दूबाट बौद्ध धर्ममा परिवर्तित भएको हुनाले उहाँ सहित उहाँका गुरुलाई देशबाट निष्कासन गरिएको थियो। देश निकाला भएपछि उहाँ ल्हासा जानुभयो। केही वर्षपछि त्यहाँबाट भारतमा आउनुभयो र कुशीनगरमा ऊ चन्द्रमणि महास्थविरसँग सन् 1928मा थेरवाद परम्परा अनुसार पुनः प्रव्रजित श्रामणेर हुनुभयो। पछि चीवर वस्त्र त्यागी ब्रह्मचारी भेष लिनुभयो। सन् 1937 विक्रम सम्वत 1993 पौषतिर धर्म प्रचारको निमित्त म कालिम्पोङबाट दार्जिलिङ हुँदै पैदल हिँडी नेपालको पूर्वी भाग भोजपुर गएँ। केही समयपछि महाप्रज्ञाज्यू पनि भोजपुर आइपुग्नुभयो। अनि उहाँले त्यहाँका भक्तजनहरूको निमित्त माटाको एउटा सुन्दर बुद्ध मूर्ति बनाई धुमधाम साथ रथ यात्रा गरी शाक्यमुनि विहारमा विधिवत स्थापना गर्नुभयो। यो जमघट देखेर अघि नेपालबाट निष्कासित भएको भन्ने पनि थाहा पाई त्यहाँका तत्कालीन बडा हाकिमले उहाँलाई भोजपुर जेलमा थुने। मलाई हेरेर बडा हाकिम भन्दछन्, सानो गुरुजी, अब तपाई के गर्नुहुन्छ? यहाँबाट फर्केर जानु। यो सुनेर मैले, म जन्मदेखि बौद्ध हुँ, मेरा गुरुलाई छाडेर कहीँ जान सक्दिन, म पनि उहाँकै साथमा जेल जान्छु। अनि के थियो, हामी दुवैजना भोजपुर जेलमा थुनियो। केही महिनापछि मैले स्वप्न देखेँ। 5 रङका 5वटा सूर्य र एउटा मानिसको गर्दन चट्ट काट्दा बगेको रगत। बिउझेपछि यो कुरा महाप्रज्ञाज्यूलाई सुनाए। यो सुनेर उहाँले आज हामीहरू यहाँबाट बाहिर जान पाउनेछौँ भनी भन्नुभयो। नभन्दै बिहान 11 बजेतिर हामीलाई जेलको हाकिमले बोलाई सिपाही साथ लगाई देश निकाला गरे। भारतको सीमामा पुगेपछि सिपाहीले फेरि कहिले नेपालमा नआउनु भनी भन्यो। त्यस बखत श्री 3 जुद्ध शमशेरको शासनकाल थियो। त्यसै वर्ष त्रिपिटक पाली साहित्य अध्ययन गर्नको निमित्त म बर्मा गएँ। अनि बर्माको माथिल्लो भाग मोलमियन भन्ने नगरको टाउपोकच्याउ भन्ने विहारमा केही महिना बसे। त्यस बखत त्यहाँ स्वर्गीय अग्ग महापण्डित उ चक्कपाल महास्थविर हुनुहुन्थ्यो। नेपालका शाक्यनन्द र अनिरुद्ध महास्थविर पनि त्यहाँ हुनुहुन्थ्यो। खानाको प्रतिकूलताले गर्दा त्यहाँबाट श्रीलंका गए। श्रीलंका पुगी सर्वप्रथम लंकाको प्रसिद्ध विद्यालंकार परिवेनमा बसे। पछि कोलम्बोको प्रसिद्ध वजिराराममा बसे। सन् 1940 जनवरी 25 तारिकमा स्वर्गीय धम्मरक्षित वंशालंकार श्री पेलेन वजीर ज्ञान महास्थविरको आचार्यत्वमा उपसम्पन्न भए। आयुष्मान सुबोधानन्द पनि मसँगै उपसम्पन्न हुनुभएको हो। सन् 1942 को अन्त्यतिर काठमाडौँ आई स्वयम्भू किमडोल बिहारमा बसे। त्यस बखत त्यहाँ स्वर्गीय धर्मालोक महास्थविर र स्वर्गीय सुमंगल श्रामणेर हुनुहुन्थ्यो। काठमाडौँ उपत्यकामा त्यस बखत शुक्रराज शास्त्री सहित 4 जना राजनीतिज्ञहरूलाई फाँसी दिएको हुनाले वातावरण डरलाग्दो थियो र धेरै मानिसहरूलाई जेलमा थुनिएका थिए। 5 जना मानिसहरू एकत्रित हुन नपाउने जंगी कानून पनि लागू भएको थियो। त्यस्तो अवस्थामा मैले स्वयम्भू पर्वत स्थानमा कार्तिक महिनाभर बिहान बिहान धर्मोपदेश गर्न थाले। हजारौंको संख्यामा मानिसहरू एकत्रित हुन थाले। धर्मोपदेश समाप्तिको अवसरमा 4 जना भिक्षुहरूद्वारा रातभर महापरित्राण पाठ भएको थियो। त्यस बेलादेखि नेपालका बौद्धहरूमा ठूलो जागृतिको लहर चल्न थालेको हो। साथै मैले आफ्नो मातृभाषामा त्रिरत्न वन्दना, पाठ्यसूत्र, धम्मपद, संक्षिप्त बुद्ध जीवनी तथा गृह विनय आदि पुस्तकहरू प्रकाशित गरे। तर अभाग्यवश यी सबै पुस्तकहरू श्री तीन जुद्ध शमशेरको सरकारले जफत गर्यो। यसैबीच बाहिर गएर बुद्ध धर्म अध्ययन गरिरहनुभएका थेरवादी नेपाली भिक्षुहरू पनि काठमाडौँ आउनुभयो। त्यसमध्ये श्रद्धेय प्रज्ञानन्द महास्थविर पनि हुनुहुन्थ्यो। हुन त उहाँ सन् 1930 मा कुशीनगरमा ऊ चन्द्रमणि महास्थविरसँग प्रव्रजित हुने बित्तिकै काठमाडौँ आउनुभएको थियो, तर केही दिनमै फर्केर बर्मातिर जानुभयो। साँच्चै भन्ने हो भने वर्तमान थेरवाद बुद्ध धर्मको इतिहासमा काठमाडौँको सडकमा भिक्षाटन गर्ने सर्वप्रथम भिक्षु उहाँ नै हुनुहुन्थ्यो। फेरि निष्कासन। सन् 1944 विक्रम सम्वत 2000 मा प्रज्ञानन्द महास्थविरले पाटनकी एउटी महिलालाई अनागारिका बनाउने विचारले दार्जिलिङ पठाउनु भएको रहेछ। अनि उहाँका घरका मानिसहरूको तर्फबाट उजुरी परेको हुँदा त्यस बखत काठमाडौँमा भएका सबै भिक्षुहरूलाई सिंहदरबारमा बोलाई श्री तीन जुद्ध शमशेरले भिक्षुहरूलाई धर्मोपदेश नगर्ने आदेश दिँदा भिक्षुहरूले नमानेपछि सोही कुराको बहानाद्वारा 3 दिनभित्र भिक्षुहरूलाई देश निकाला गरियो। त्यस बखत म बनारस सारनाथमा थिएँ। निष्कासित नेपाली भिक्षुहरू सारनाथमा आइपुगे अनि त्यहाँ ऊ चन्द्रमणि महास्थविरको अध्यक्षतामा धर्मोदय सभाको स्थापना भयो। सभाको सचिव पदमा म छानिएको थिएँ। अनि भारतमा जति पनि बौद्ध संस्थाहरू थिए ती सबैसँग भिक्षुहरू निष्कासित भएको बारेमा नेपाल सरकारको विरोध गर्नको निमित्त मैले अपील गरे। लंका, बर्मा, थाइल्याण्ड आदि थेरवादी बौद्ध देशहरूलाई पनि पत्र पठाए। पछि म आफ्ना गुरु कहाँ लंका स्थित कोलम्बो वजिराराममा गए र पूज्य नारद महास्थविरको नेतृत्वमा एक शिष्टमण्डल नेपाल आइदिनको निमित्त अनुरोध गरे। यस सम्बन्धी लेखापढी हुँदा श्री तीन जुद्ध शमशेरको सरकारले नेपाल आउन सक्छ तर कुनै धर्मदेशना गर्न पाइने छैन भन्ने प्रतिउत्तर दिएपछि नारद महास्थविर आउन चाहनु भएन। तर उहाँलाई अनेक प्रकारले सम्झाई बुझाई सन् 1946 मा अप्रिल महिना उहाँको नेतृत्वमा म सहित 5 सदस्य एक शिष्टमण्डल काठमाडौँ ल्याउन सफल भए। त्यस बखत नेपालमा भर्खरै श्री तीन पद्म शमशेरले राज्य गरिरहेका थिए। काठमाडौँ आइपुगेपछि आनन्दकुटीमा धर्मोपदेश गराउने अनुमति प्राप्त गरी धर्मोपदेश पनि गराए। पछि श्री तीन पद्म शमशेरसँग विशाल नगरमा भेट हुँदा मैले निष्कासित भिक्षुहरूलाई फर्काई पाऊ भनी बिन्ती गर्दा म भर्खरै मात्र प्राइम मिनिस्टर भएको हुँ, जुद्ध शमशेर अहिलेसम्म छँदैछन् भनी श्री तीन पद्म शमशेरले भने। पछि मैले त्यसो भए धर्मालोक एक वृद्ध भिक्षुलाई मात्र फर्काई पाऊ भनी बिन्ती गर्दा हुन्छ भन्ने प्रमाङ्गी भयो। धर्मालोक महास्थविर आइपुग्नु भएपछि हामी फर्क्यौं। धर्मालोक महास्थविर आनन्दकुटी आइपुग्नु भएको बेलामा ज्येष्ठ शुक्ल 6 जुन 1946 उहाँका आँखामा प्रीतिमय आँसु भरिएको थियो र अमृतानन्द तपाईले निभिसकेको बत्तीलाई फेरि बालिदिनुभयो भन्ने उद्गार प्रकट गर्नुभयो। त्यसपछि क्रमशः अरू भिक्षुहरू पनि काठमाडौँ फर्के। केही स्मरणीय घटनाहरू। सन् 1947 अप्रिलमा नारद महास्थविर फेरि नेपालमा आउनुहुँदा उहाँले सर्वज्ञ धातु र बोधिवृक्षको बिरुवा उपहार दिनुभएको थियो र यसको लागि चैत्य बनाइएको थियो। आनन्दकुटी विहारमा निर्मित श्रीलंका चैत्यको उद्घाटन समारोहको निमित्त नारद महास्थविर पुनः सन् 1948 जुन महिनामा नेपाल आउनुभयो। त्यस बखत श्री 3 मोहन शमशेर प्राइम मिनिस्टर थिए अनि उहाँले श्री 3 मोहन शमशेरसँग वैशाख पूर्णिमाको दिन छुट्टी गराई पाऊ भनी प्रार्थना गर्दा श्री 3 मोहन शमशेरले केवल बौद्ध कर्मचारीहरूको निमित्त मात्र छुट्टी दिने वचन दिएका थिए। सन् 1948 जुन त्यसै समय नारद महास्थविरले आनन्दकुटी विहारमा सीमागृहको सम्मत गरी स्थापना गर्नुभयो। सन् 1951 फेब्रुअरीमा कोलम्बो वजिरारामवासी मदिहे पन्यासिंह र पण्डित ज्ञानरत्न महास्थविरहरू लंकाबाट काठमाडौँ आउनुभएको थियो र स्वर्गीय श्री 5 त्रिभुवन वीर विक्रम शाहदेवसँग नारायणहिटी राजदरबारमा भेट भएको थियो। त्यस बखत म पनि उहाँहरूसँग राजदरबार गएको थिएँ। भेटको शुभ अवसरमा हामीले मौसुफ सरकारको सुस्वास्थ्यको कामनाको निमित्त परित्राण पाठ गरी मौसुफ सरकारको बाहुलीमा मैले परित्राण सूत्र बाँधी दिएको थिएँ। त्यहाँदेखि मौसुफ सरकारसँग सौहार्दपूर्ण मैत्री सम्बन्ध अन्तिम समयसम्म सन् 1955 रहिरहेको थियो। त्यसैगरी यो मैत्री सम्बन्ध स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेवसँग पनि रहिआए जस्तै होला। हाल श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवसँग पनि उत्तिकै सौहार्दपूर्ण मैत्री सम्बन्ध रहिआएको छ भन्न पाउँदा मलाई खुसी लाग्छ। श्री 5 त्रिभुवनका पालादेखि अहिलेसम्म श्री 5 सरकारका शुभ जन्मोत्सवको उपलक्ष्यमा आनन्दकुटी विहारमा भिक्षु महासंघद्वारा महापरित्राण पाठ गरिँदै आएको छ। यसै सालमा अक्टोबर मौसुफ सरकारकै अध्यक्षतामा भगवान बुद्धका युगल अग्रश्रावक सारीपुत्र तथा महामौद्गल्यायनका भस्मावशेष अस्थि धातुहरू कलकत्ता महाबोधि सभाबाट 31 टोपको सलामीको साथ राजकीय सम्मानपूर्वक नारायणहिटी राजदरबारमा एक रात राखी आनन्दकुटी विहारमा 2 हप्ता प्रदर्शनीको निमित्त ल्याइएको थियो। नेपालीहरूको निमित्त यो अत्यन्त महत्त्वपूर्ण घटना थियो। लाखौं मानिसहरूले आनन्दकुटीमा अस्थिधातुको दर्शन तथा पूजा गरेका थिए। यसै सालमा मैले अखिल नेपाल भिक्षु महासंघ नामक भिक्षुहरूको एक सभा स्थापना गरेको थिएँ। सन् 1952 को वैशाख पूर्णिमाको दिन बिहान तत्कालीन श्री 5 युवराज धीराज महेन्द्र सरकार सहित श्री 5 त्रिभुवन सरकार आनन्दकुटीमा सवारी भई बुद्ध पूजापछि मौसुफहरूको सुस्वास्थ्य कामना गरी त्यहाँका भिक्षुहरूले परित्राण पाठ गरेका थिए। यसै दिन बिहान मौसुफकै सभापतित्वमा भुइँखेलमा भएको विशाल सार्वजनिक सभामा वैशाख पूर्णिमाको दिन सार्वजनिक छुट्टी पाऊँ भनी प्रार्थना गर्दा श्री 5 त्रिभुवन सरकारबाट सोही सभामा वैशाख पूर्णिमाको दिन अधिराज्यभर सार्वजनिक छुट्टीको घोषणा गरिबक्सेको थियो। 2008 जेठ 7 गते। सन् 1954 को वैशाख पूर्णिमाको दिन अपराह्न श्री 5 त्रिभुवन सरकारको सभापतित्वमा आनन्दकुटी विहारमा सार्वजनिक सभा भएको थियो। सन् 1956 विक्रम सम्वत 1912 फागुन 7 गते। विक्रम सम्वत 2012 फागुन 7 गतेमा स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकार लुम्बिनी सवारी होई बक्सँदा वैशाख पूर्णिमाको दिन हिंसा बन्द गरी पाऊ भनी प्रार्थना गर्दा मौसुफ सरकारबाट त्यहाँ भएको विशाल सार्वजनिक सभामा अधिराज्यभर वैशाख पूर्णिमाको दिन परम्परादेखि चलिआएको पूजामा बाहेक हिंसा गर्न पाइने छैन भन्ने अभयदानको घोषणा गरिबक्सेको थियो। सोही अवसरमा सम्राट अशोकले झैं लुम्बिनीमा महेन्द्र स्तम्भको शिलान्यास पनि गरिबक्सेको थियो। सन् 1977 बुद्ध सम्वत 2521 को वैशाख पूर्णिमाको दिन अपराह्न श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको आनन्दकुटी विहारमा सवारी भयो र बुद्ध पूजा पछि मौसुफ सरकारको सभापतित्वमा सार्वजनिक सभा भएको थियो। प्रथम थेरवाद विहार स्वयम्भू पहाडको उत्तरपट्टि निर्मित आनन्दकुटी विहार नै थेरवादी बौद्धहरूको सर्वप्रथम केन्द्रीय विहार हो। यसको थालनी स्वर्गीय धर्मालोक महास्थविरबाट सन् 1943 मा भएको हो। हाल यहाँ एउटा बुद्ध मन्दिर, श्रीलंका चैत्य, धर्मदेशनाशाला, सीमागृह, भोजनशाला र भिक्षुहरू बस्ने 3वटा घरहरू छन्। सन् 1973 विक्रम सम्वत 2026 6 महिना 22 गतेमा मैले आनन्दकुटी विहार गुठीको स्थापना गरे, जसको उद्देश्य आनन्दकुटी विहारको हेरचाह, संरक्षण र बुद्ध धर्मको प्रचार प्रसारका साथै विहारमा बस्ने भिक्षुहरूको निमित्त भोजन आदिको व्यवस्था गर्नु हो। हाल काठमाडौँ उपत्यकामा जम्मा 12वटा विहारहरू छन् र उपत्यका बाहिर 15वटा विहारहरू छन्। आनन्दकुटीमा बाहेक नेपालमा 2वटा सीमागृहहरू छन्। एउटा पाटन स्थित सुमंगल विहार, यसको सम्मत स्थापना सन् 1951 मा लंकाबाट आउनुभएका महिन्दे पन्यासिंह र पण्डित ज्ञानरत्न महास्थविरद्वारा गरिएको थियो। अर्को चाहिँ लुम्बिनीमा अनिरुद्ध महास्थविरद्वारा सन् 1974 मा सम्मत गराई स्थापना गरिएको छ। नेपाल अधिराज्य भरमा अहिले करिब 75 जना जति भिक्षु श्रामणेरहरू छन्। यी मध्ये जेठा भिक्षु प्रज्ञानन्द महास्थविर हुनुहुन्छ। उहाँ अहिले 82 वर्ष पुगिसक्नु भएको छ र उपसम्पदाको आधारमा चाहिँ 50 वर्ष हुनुभएको छ। त्यसपछि शाक्यानन्द महास्थविर, अनिरुद्ध महास्थविर अनि म तथा सुबोधानन्द महास्थविर हुनुहुन्छ। उपरोक्त भिक्षु संख्या मध्ये 7 जना भिक्षुहरू थाइल्यान्डमा र 10 जना श्रामणेरहरू श्रीलंकामा बौद्ध धर्म अध्ययन गरिरहेका छन्। नेपाल अधिराज्यभरमा करिब 60 जना जति अनागारिका उपासिकाहरू छन्। बौद्ध साहित्य विभिन्न भिक्षुहरूद्वारा तयार गरिएको 300 भन्दा बढी बौद्ध पुस्तक पुस्तिकाहरू अहिलेसम्म प्रकाशित भइसकेका छन्। आनन्दकुटी विहार गुठीले क्रमिक रूपमा बुद्धकालीन ग्रन्थहरू नेपालीमा प्रकाशित गर्दै आएको छ। यस गुठीले पाली बौद्ध साहित्यका विषयहरूलाई नेपाली साहित्यमा उपलब्धि गराई ठूलो सेवा गरेको छ। यस गुठीले प्रकाशन नगरुन्जेलसम्म नेपालीमा पाली साहित्यका पुस्तकहरू एउटा पनि थिएन भन्नुमा अतिशयोक्ति हुने छैन। नेपाली र नेवारी भाषा द्वय राखी यस गुठीले विगत 9 वर्षदेखि आनन्दभूमि नामक मासिक पत्रिका पनि प्रकाशित गर्दै आएको छ। नेपाल अधिराज्यभरमा यही एक बौद्ध मासिक पत्रिका हो। धर्मकीर्ति विहार उपासिकारामले मात्र 80वटा पुस्तक पुस्तिकाहरू प्रकाशित गरेको छ। विगत 15 वर्षदेखि भिक्षु बुद्धघोष स्थविरले परियति शिक्षा चलाउँदै आउनु भएको छ। हालसालै मात्र भिक्षु अश्वघोष स्थविरले भिक्षुहरूको निमित्त पाली भाषाको शिक्षा दिने व्यवस्था नवनिर्मित संघाराममा मिलाउनु भएको छ। यसरी विगत 40 वर्ष अघिदेखि थेरवादी नेपाली भिक्षुहरूको धर्मदूत तथा धर्म प्रचारको फलस्वरूप नेपालमा सबै प्रकारका बौद्धहरूमा जागरण हुँदै आएको देख्न पाउनु सबैको लागि खुसी तथा सन्तोषको कुरा हो। भिक्षु अमृतानन्द, फागुन 7, 2038, आनन्दकुटी विहार, स्वयम्भू, काठमाडौँ, नेपाल।